सम्पूर्ण नमस्कार छ। आज पनि हामीले तपाईँका लागि अर्को एउटा विषयसँग सम्बन्धित यहाँहरूको अत्याधिक मात्रामा आएको जिज्ञासालाई समाधान गर्ने प्रयत्न गरेका छौँ, वाककलासँग सम्बन्धितको। आज हामीले बनाउन खोजेको भिडियो चाहिँ धेरैजनाले सोध्नुभयो हामीलाई अफिसियल रूपमा, भाषण गर्न प्रक्रिया के के हुन्छन्, एउटा भाषण कसरी तयार हुन्छ भन्ने कुराहरू जोड्नुभयो होइन। त्यो भाषण तयार हुनका लागि के के कुराहरू चाहिँ तयारी गर्नुपर्छ भन्ने विषयलाई पनि हामीले तयारी गर्दैछौँ। जस्तो मानौँ हाम्रो पाँचवटा औँला फरक फरक छन्, पाँचवटा औँला चाहिँ हामीले मुठी बनाएपछि एउटा शक्ति बन्छ, मुठी बन्छ भने जस्तै गरी त्यो भाषण पनि पावर बनाउनलाई के के कुरा ध्यान दिनुपर्छ भन्ने विषयको चाहिँ हामीले भाषण आज तयारी गर्दैछौँ। भाषण तयारी गर्नको लागि हामीले पाँचवटा छवटा बुँदाहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। पहिलो कुरा त यहाँहरू जो भर्खर जोडिनु भएको छ भने म यहाँलाई अनुरोध गर्दछु, हाम्रो अफिसियल युट्युबमा गएर तपाईँ जोडिनलाई पनि म यहाँलाई अनुरोध गर्दछु। त्यो चाहिँ हाम्रो टिकटकको बायोमा पनि छ, सँगसँगै तपाईँले युट्युब हेर्नुभएको छ भने युट्युबमा गएर पनि तपाईँले सब्सक्राइब गर्न नभुल्नु र तपाईँलाई लागेका आवश्यक परेका भिडियोहरू पनि यहाँले त्यहाँबाट कमेन्ट गरेर पनि सिक्न सक्नुहुनेछ है। आज चाहिँ हामीले भाषण कसरी बन्छ वा भाषण गर्दा के के कुराहरू चाहिँ हामीले तयारी गरेर गयो भने मजाले बोल्न सक्छौँ भन्ने खालको चाहिँ प्रश्नलाई हामीले समाधान गर्ने प्रयत्न गरेका छौँ। पहिलो कुरा भाषण भनेको चाहिँ बोल्ने एउटा अभिव्यक्त राख्नु होइन, आफ्ना कुराहरू अभिव्यक्ति सबैमाझ राख्नु चाहिँ भाषण हो। कला भनेको प्रभाव पार्नु, तपाईँले राखेको भाषणले मान्छेलाई प्रभाव र एउटा इन्सपायर गर्नु, भाषणको अथवा विषयवस्तुको बारेमा जानकारी दिनु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। अब पछिल्लो समयमा भाषण चाहिँ छोटो होस् भन्ने पनि छ, keep it short and sweet, छोटो र मिठो होस् भाषण भन्ने पनि छ। तर भाषण यस्तो होस् जसले मञ्चमा गएर बोल्दाखेरि मान्छेको मन जित्योस्, फरक फरक शैलीले। अनि भाषण भनेको एउटा सिकाइ पनि हो, बुझाइ पनि हो, अध्ययन पनि हो भन्ने खालको बुझाइ पनि हुनुपर्छ। त्यसको लागि भाषण गर्न जाने व्यक्तिले विषयगत रूपमा राम्रो ज्ञान गरेर मान्छेलाई इन्सपायर गर्न सक्ने, विषयवस्तुको राम्रो जानकारी दिन सक्ने खालको चाहिँ भाषण तयारी हुनुपर्छ। त्यसका लागि नै यी चार पाँचवटा बुँदाहरू चाहिँ जान्नै पर्ने हुन्छ, यो सिक्नै पर्ने हुन्छ है तपाईँले। पहिलो कुरा छ सम्बोधन। सम्बोधन भनेको के भने तपाईँ भाषण गर्न जानुभयो, भाषण तयारी गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला सम्बोधन तपाईँले कम्प्लिटली भन्न सक्नु पर्यो। First impression is last impression, यो सबैलाई थाहा छ। पहिलो आकर्षण नै अन्तिम हो। त्यही भएर स्टेजमा जाँदा सबभन्दा पहिला चाहिँ तपाईँको नाम आइसकेपछि तपाईँलाई सबैले हेर्छन्, खाउला जसरी हेरेका हुन्छन् है, कस्तो बोल्ला, के बोल्ला, के कस्तो प्रस्तुति देला, उसले कस्तो कन्टेन्ट ल्याउला भन्ने खालको चाहिँ मान्छेको बुझाइ हुन्छ। र तपाईँले चाहिँ आफ्नो तयारी गरेर जानुभयो भने सजिलै बोल्न सक्नुहुन्छ। त्यसको लागि पहिला स्टेजमा जानुहोस्, गइसक्नु भएपछि पहिलो नम्बरमा तपाईँले सम्बोधन भन्नु पऱ्यो। अब सम्बोधनभन्दा अगाडि म एउटा भनाइ भन्छु वा कोटेसन भन्छु, चार लाइनको केही कुराबाट चाहिँ इन्सपायर मोटिभेसनल कविताबाट सुरु गर्छु भन्न नि पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको एडभान्स लेभलको कुराहरू आयो होइन। सबभन्दा पहिला सम्बोधन जोड्नुहोस्। सम्बोधनलाई तपाईँले जोड्दाखेरि छोटो सम्बोधन जोड्नुभयो भने राम्रो हुन्छ। सकेसम्म अहिले हामीले पुरानो तरिकाको सम्बोधन अहिले पनि चल्तीमा आएको सम्बोधन छ, नाम भन्ने, पद भन्ने, संस्था भन्ने, यस्तो काम चाहिँ तपाईँले अब हटाउँदै जानुहोस्, छोटो भन्नुहोस् है। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू होइन, अब मिडियाकर्मी छन् भने मिडियाकर्मी भन्नुहोस्, सुरक्षाकर्मी छन् भने सुरक्षाकर्मी भन्नुहोस्। यसरी जोड्नुभयो भने चाहिँ सम्बोधन राम्रो हुन्छ। एक नम्बरमा सम्बोधन। दोस्रोमा के त भन्दा दोस्रो नम्बरमा विषयवस्तुमा प्रवेश। विषयवस्तुमा प्रवेश भनेको के हो भने जे विषयको ब्यानरमा लेखेको हुन्छ नि, कार्यक्रमको ठुलो हेडलाइन बनाएर लेखेको कार्यक्रमको नामलाई लिएर र संस्थालाई जोडेर भाषण सुरु गर्नुहोस्। विषयवस्तुमा प्रवेश त्यो भनेको चाहिँ आज यस दीपश्री क्रिएटिभ मिडियाले आयोजना गरेको वार्षिक उत्सव कार्यक्रममा उपस्थित भई आफ्ना केही शब्द राख्न पाउँदा खुसी लागेको छ। आयोजकबाट भन्दै हुनुहुन्छ भने आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई आभार प्रकट गर्दछु भन्नु पऱ्यो। यदि वक्ता अर्थात् तपाईँ अतिथि पाहुना भएर आएर बोल्दै हुनुहुन्छ भने आज यो दीपश्री क्रिएटिभ मिडियाले आयोजना गरेको वार्षिक उत्सव कार्यक्रममा उपस्थित भई आफ्ना केही कुरा राख्न पाउँदा खुसी लाग्यो, धन्यवाद छ। यसरी चाहिँ दोस्रो नम्बरमा विषयलाई जोड्नुहोस् भनेको शीर्षकलाई जोड्नुहोस् भनेको भाषण गर्दा। तेस्रो नम्बरमा के आउँछ भन्दा विचार, विश्लेषण र तर्क है। विचार भनेको तपाईँलाई त्यो भाषणको बारेमा के थाहा छ, मुख्य कुरा यो। विचार भनेको तपाईँले त्यो शीर्षकमा के बोल्नुहुन्छ भन्न खोजेको, त्यसको लागि भनेको चाहिँ हामीले अध्ययनै गर्नुपर्छ विषयवस्तुको। तपाईँलाई थिङ्किङ के लाग्छ भन्न त पाउनुभयो। विश्लेषण र तर्क भनेको त्यो हो होइन भन्नको लागि भाषणमा तिनवटा कुरा चाहिन्छ भनिन्छ जहिले पनि। भाषण गर्नलाई तिनवटा कुरा। यो त भाषणको संरचना कसरी बन्छ भन्ने कुरा चाहिँ मैले अहिले भन्दैछु। भाषणमा चाहिने तिनवटा कुरा भनेको एउटा भनेको तथ्य, तथ्याङ्क र कानुनसँग सम्बन्धितको कुरा आउनुपर्छ भन्छन्। दोस्रो कुरामा के छ भन्दा प्रस्तुतिकरण, तपाईँको शैली के छ भन्ने कुराहरू खोज्छ उसले भाषणमा। तेस्रो कुरा भनेको नयाँपन।
भाषणमा यी तिनवटा कुरा आवश्यक छन् कि। त्यसै गरी विचार विश्लेषण तर्कमा तपाईँले तर्क दिने विश्लेषण गर्नको लागि चाहिँ तपाईँले आफूलाई तयारी गर्नुहोस्। त्यो भनेको गएर गुगलमा खोज्ने हो कि, त्योसँग सम्बन्धितको पुस्तकहरू पढ्ने हो कि, त्यो कार्यक्रमको शीर्षकले मागेका कुराहरू चाहिँ हामी स्टडी गर्ने हो कि होइन, बुक कर्नरमा आफूले एउटा बनाएर त्यो आफूलाई मन परेका विषयसँग सम्बन्धितको अध्ययन गर्ने हो कि स्टडी गर्ने हो, त्यो चाहिँ तपाईँलाई तयारी गर्नुपर्ने हुन्छ। भाषण त्यत्तिकै गएर अगाडि गरेर भन्ने जस्तो हुँदैन। त्यो तयारी गरेर जानुभयो भने चाहिँ वक्ताहरूले पनि ए यो बौद्धिक सर्कलको मान्छे रहेछ भन्ने कुरा तपाईँको बोलीबाट पनि थाहा पाउन सक्छन्। त्यही भएर मैले फर्स्टमा सम्बोधन भने, दोस्रोमा के भने विषयवस्तुमा प्रवेश भने र तेस्रोमा विचार विश्लेषण तर्कको कुराहरू मैले गरेँ। त्यो तर्क लगाउँदा चाहिँ मान्छेलाई तथ्य र तथ्याङ्क कानुनमा टेकेर तर्क लगाउनु भयो भने चाहिँ स्तरीय पनि हुन्छ, कसैले तपाईँलाई डाउन पनि गर्न सक्दैनन् है। अब अर्को कुरा के छ 4 नम्बरमा हामीले जान्न पर्ने भनेको चाहिँ 4मा आउँछ उदाहरण, अनुभव र प्रसङ्ग। उदाहरण र अनुभव र प्रसङ्ग भनेको, उदाहरण भनेको कुनै ठाउँमा तपाईँले देखेका कुरा, आफूले भोगेका कुराहरू, अनुभवहरू, यो चाहिँ जोड्नुभयो भने विषयमा मिल्ने खाले हुनुपर्छ। फेरि प्रसङ्ग नमिलिकन जोड्न मिल्दैन, विषयमा जोड्ने वा कोही मोटिभेसनल व्यक्तिका होइन, कुनै चाहिँ हाम्रो समाजमा एउटा उदाहरणीय व्यक्तिको जीवन कहानीका कुराहरू, मोटिभेसनल टाइपका विषयवस्तु छन् भने तपाईँले उदाहरण जोडेर एउटा कथा, छोटो कथाहरू जोडेर, छोटो प्रसङ्गहरू जोडेर पनि मान्छेलाई मोटिभेट गर्न सक्नुहुन्छ। त्यस्तो कुराले चाहिँ बढी मात्रामा सुन्ने दर्शकले आफूतिर बढी केन्द्रित हुन्छन्। किनभने कथा प्रसङ्ग भनेपछि ओहो के रहेछ, क्युरिसिटी हुने खालको हुनु पऱ्यो कि तपाईँले मान्छेलाई उत्साहित गर्ने खालको हुनु पऱ्यो। त्यो उत्साहित गर्ने खालको भएको हुनाले चाहिँ मान्छेले सुन्छन्। त्यो जोड्नुभयो भने चाहिँ भाषणमा राम्रो हुन्छ। अर्को 4 नम्बरमा के छ भन्दा 4 नम्बरमा भनेको हामीले सल्लाह सुझावको कुराहरू जहिले पनि सजेस्ट गर्दा सकारात्मक प्रभाव गर्नुहोस्, मान्छेलाई ऊर्जा दिने खालको गर्नुहोस् होइन। मान्छेले सुन्दा सुन्दा नेगेटिभ सुन्दा सुन्दा मान्छे नेगेटिभ त भइहाल्छन् हेर्नुहोस् होइन, जस्तो तरिकाको एउटा बाटो बनाए त्यस्तै तरिकाको हुन्छ। तर तपाईँले के गर्नुहोस् भने तपाईँको भाषण यो मान्छेले चाहिँ स्पिच दिन आउँदाखेरि, भाषण दिन आउँदा कस्तो मोटिभेसनल तरिकाले दिन्छ, कस्तो उत्साह तरिकाले दिन्छ होइन, तपाईँले कस्तो तरिकाको उत्साह दिनुहुन्छ त्यस्तै तरिकाको उसले तपाईँलाई बुझ्छन् कि। तपाईँले कसैको बारेमा क्रिटिसाइज नेगेटिभ मात्रै गर्नुभयो, नराम्रो मात्रै गर्नुभयो, खण्डन मात्रै गर्नुभयो भने त्यो बुझ्ने मान्छेले पनि तपाईँको बारेमा त्यस्तै खण्डन गर्छन्, अरूले पनि तपाईँको बारेमा त्यस्तै बोल्छन्। त्यही भएर सकेसम्म अरूको बारेमा टिका टिप्पणी गरिहाल्नु पर्ने आवश्यक हुँदैन। टिका टिप्पणी गर्ने ठाउँ छुट्टै हुन्छ, बहस गर्ने ठाउँ छुट्टै हुन्छ होइन। तर तपाईँले भाषण गर्न आउँदाखेरि चाहिँ कसैको बारेमा नेगेटिभ भन्नुभन्दा त्यो सुधारका कुराहरू गर्नुभयो भने अझै पनि राम्रो हुन्छ। त्यही भएर सल्लाह सुझाव दिँदा चाहिँ मान्छेलाई पोजिटिभ तरिकाले सल्लाह सुझाव दिनुभयो भने त्यो राम्रो हुन्छ है। अर्को कुरा, अब लास्ट कुरा के छ भन्दा निष्कर्षमा जाने, कन्क्लुजन। त्यो भनेको तपाईँ 2 नम्बरमा जानुहोस्। 2 नम्बर भनेको के थियो हाम्रो? यस, 2 नम्बर भनेको चाहिँ विषयवस्तुमा प्रवेश भन्थ्यौँ हामीले होइन। त्यो विषयवस्तुमा प्रवेश भएको हुनाले हामीले के गर्ने भने अन्तिममा गइसकेपछि त्यसैले यो शब्द राख्ने, अन्तमा यस्तो शब्द राख्ने। हामी स्टार्टिङ त राम्रो गर्छौँ, तर इन्डिङ गर्दा कहाँ कहाँ बिग्रिएर के के बिग्रिएर आएर अन्तिममा ल के भन्ने भनेर हामी टुङ्गाइदिन्छौँ है। यो दुई शब्द भन्ने शब्दहरू पनि नराख्नुहोस् होइन। अब अन्तिममा के भन्यो भने आज त्यसैले आज यस दीपश्री क्रिएटिभ मिडियाले अथवा डट डट संस्थाले आयोजना गरेको डट डट अथवा वार्षिक उत्सव कार्यक्रममा मलाई उपस्थित भई आफ्ना केही कुरा राख्न दिनुभएकोमा म आयोजकलाई धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो र आफ्नो संस्थाको तर्फबाट सक्दो सहयोग र सहकार्य निरन्तर रूपमा गर्ने यहाँलाई जानकारी गराउँदै आजको यस कार्यक्रमबाट आफू बिदा हुन्छु अथवा आजको यस कार्यक्रममा बिदा हुन्छु। धन्यवाद, नमस्कार। यसरी टुङ्ग्याउनु भयो भने चाहिँ राम्रो पनि हुन्छ। स्टार्टिङ जसरी यु सेपमा तपाईँले बोल्नुभयो, आवाजको लेभल WU भन्छन्, आवाजको लेभल हुनुपर्ने होइन। तपाईँले जसरी सुरुवात गर्नुभयो इन्डिङ गर्दा पनि त्यही आवाजको रेन्जमा मजाले इजिली तपाईँले इन्डिङ गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। धेरैजनालाई ओपनिङ गर्दा पनि कन्फ्युज हुने, इन्डिङ गर्दा पनि कन्फ्युज हुने हुन्छ। त्यसले गर्दा ओपनिङ गर्दाखेरि तपाईँले सुरुवात गर्दा सम्बोधनलाई अलिकति याद गर्नुहोस्, अभ्यास गर्नुहोस्। इन्डिङ गर्दा पनि तपाईँले के ध्यान दिनुहोस् भने जुन शीर्षकमा हाम्रो कार्यक्रम छ त्यो शीर्षकको कार्यक्रममा जोडेर तपाईँले कार्यक्रम गर्नु, इन्डिङ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। पक्कै यहाँले एउटा भाषण त्यसरी बन्दो रहेछ विचार गर्नुभयो भने पक्कै राम्रो हुन्छ। र यो भाषणको लागि चाहिँ तपाईँले के गर्ने भने एउटा त इन्स्टिट्युटमा गएर सिक्न नि पऱ्यो, अर्को कुरा अरू वक्ताले बोल्नुभएका, विज्ञ व्यक्तिहरूले बोल्नुभएका भाषणलाई पनि ध्यान दिनु पऱ्यो होइन। अनि दर्शक भएर जाँदाखेरि ताली मात्रै बजाउने होइन, त्यो मान्छेले के बोल्यो होइन, उसले त्यो विषयमा कसरी बोलिरहेको छ होइन, त्यो विषयलाई कसरी जोडेको छ, उसले जोडेका डाटाहरूलाई चाहिँ तपाईँले नोट गर्ने बानी बसाल्नुहोस् होइन। अगाडि नोट राख्नुभयो भने अथवा डाटाहरू टिप्नुभयो भने तपाईँलाई जहाँ गएर पनि त्यो बोल्न सजिलो हुन्छ। अनि आफूसँग सम्बन्धित होइन, म चाहिँ यहाँलाई सजेस्ट के गर्छु भने भाषण त्यत्तिकै बन्दैन। जब तपाईँले यो दिमागमा केही कुरा राख्नुभयो भने तब बल्ल भाषण बन्छ क्या। त्यसको लागि पहिला भर्नुहोस्। त्यो भर्ने माध्यम के हो भन्दा अहिले तपाईँले डेली रूपमा 7-8 बजेको हरेक साँझ अथवा बेलुकाको समाचार हेर्ने गर्नुहोस्। त्यो समाचारले तपाईँलाई एकदमै विज्ञ बनाउँछ। दैनिक जीवनमा भएका रियालिटी कुराहरू बोल्नुभयो भने मान्छेलाई त्यो पच्छ, सुन्छन्। अब बनावटी कुरा, कल्पनाको धेरै कुरा गर्न थाल्नु भने मान्छेलाई त्यो नपच्न सक्छ। त्यसले गर्दा हिजो बेलुका टिभीमा यस्तो थियो अथवा पत्र पत्रिकामा यस्ता आएका थिए भन्ने कुराहरूलाई पनि यहाँले जोड्नुहोस्, त्यो राम्रो हुन्छ। आफू सम्बन्धित रहेको क्षेत्र, जुन क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ त्यो कार्यक्षेत्रका पुस्तकहरू होइन, न्युज पेपरमा आएका कुराहरू, अझै दैनिक न्युज पेपरको चाहिँ 6 पृष्ठ भन्छन्, ओपिड पेज भन्छन्, ओपिडी, त्यो चाहिँ विचार पृष्ठमा जानुहोस्, त्यहाँ सम्पादकीय हुन्छ, बौद्धिक व्यक्तिले लेखहरू लेखेको हुन्छन्, विचारहरू लेखेको हुन्छ, त्यसलाई तपाईँले अध्ययन गर्नुहोस्, जहिलेको भए पनि हुन्छ अध्ययन गर्नुहोस्। कुनै पुस्तक पाउनुभयो भने त्यो पढ्ने बानी बसाल्नुहोस्। त्यसले के गर्छ भने बल्ल तपाईँलाई तपाईँको दिमागमा पहिला भरियो भने पो फर्र तपाईँले बोल्न सक्नुहुन्छ त होइन। यस्ता खालका विषयवस्तु अनि कुनै ठाउँमा जाँदाखेरि पनि त्यहाँबाट स्टडी गर्ने गर्नुभयो भने चाहिँ राम्रो पनि हुन्छ। मैले आज तपाईँलाई एउटा भाषण यसरी बन्छ भन्ने कुराहरू 5वटा कुराहरू चाहिँ यहाँलाई जानकारी दिएको छु। यसलाई तपाईँले एकदमै मनन गर्नुहोस् र अभ्यास पनि गर्नुहोस्, लेख्नुहोस्, पहिला डायरीमा लेख्नुहोस्, यो यो बुँदा भनेर लेख्नुहोस्, त्यो बुँदालाई तपाईँले अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अनि अर्को कुरा के हुन्छ भने भाषणमा मैले अहिले भने यो त संरचना भनेको एउटा भाषण यसरी बन्छ भनेर मात्रै तपाईँलाई जानकारी गराएँ होइन। मेन भाषणमा तिनवटा कुरा जहिले पनि आवश्यक छ है। मैले अहिले पनि भने पहिलो कुरा के छ भने तथ्य, तथ्याङ्क, कानुन यो हुनुपर्छ होइन। दिने कन्टेन्ट एकदमै स्ट्रङ हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा के हुनु पर्यो भने नयाँपन हुनु पर्यो, मान्छेलाई सुन्दा नयाँ नयाँ होस्, सधैँ एउटै कुरा भाषण गर्नुभयो भने मान्छेलाई मन पर्दैन। र तेस्रो कुरामा मैले के भने भन्दा प्रस्तुतिकरण, प्रेजेन्टेसन स्किल। तपाईँले भाषण गर्न जाँदा राम्रो तयारी त गर्नुभयो तर अडियन्सलाई बुझाउन सक्नु भएन भने त्यसको अर्थ हुँदैन। कस्तो खाले अडियन्स छन्, मैले कतिसम्म बोल्ने हो, कति लामो बोल्ने, कति छोटो बोल्ने भन्ने कुराहरू चाहिँ यहाँले सिक्नुभयो भने, अभ्यास गर्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ। र अर्को भिडियोमा हामीले तपाईँलाई प्रभावकारी भाषण कसरी हुन्छ वा तपाईँले यहाँ बोलिरहँदाखेरि अडियन्सलाई चाहिँ भाषण हाम्रो मन पऱ्यो कि परेन भन्ने कसरी बुझ्ने भन्ने खालको प्रभावकारी भाषणका शैलीहरू हामी तपाईँलाई पस्कनेछौँ। क्रमबद्ध रूपमा हाम्रो युट्युबमा जोडिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला र केही प्रतिक्रिया सल्लाह सुझाव, तपाईँलाई पनि केही प्रतिक्रिया सल्लाह सुझाव छ भने हामीलाई पनि सजेस्ट गर्नुहोला भन्दै आजको यो युट्युब च्यानलबाट दीपक लामिछाने र मलाई सपोर्ट गर्नुहुने सहकर्मी मित्र मुनाजीलाई पनि धन्यवाद दिँदै सम्पूर्णको शुभ रहोस्। धन्यवाद, नमस्कार।